त्यसले गर्दाखेरि यो कुरा स्पष्ट के बुझ्नुपर्छ भने हामी धर्म परिवर्तन गरिरहेका छैनौँ। जस्तै धार्मिक मान्छेको काम भनेको सामाजिक काम, सेवा गर्ने काम हो। कतिजना चाहिँ के बुझिराख्नु भएको छ भने धर्मगुरु भनेको सबै भक्तालो आएर धर्मगुरुलाई चाहिँ पूजा गर्ने भन्ने बुझिराखेका हुनसक्छ, तर हाम्रोमा ठिक विपरीत छ। येशू ख्रीष्टले चाहिँ आफ्ना चेलाहरूको गोडा धुनुभयो। यसको मतलब के हो भन्दाखेरि धार्मिक मान्छेले सम्प्रदायको अर्को अगाडि भएको मान्छेको सेवा गर्नुपर्छ। त्यसले गर्दाखेरि हामी सेवाको काम गर्दै जाँदा काहीँ हस्पिटल बनायौँ, काहीँ स्कुल बनायौँ, काहीँ चाहिँ अनाथहरूलाई मद्दत गऱ्यौँ भने हामीलाई के ट्याग लाग्छ भने यसले प्रलोभन पार्यो भन्छ। प्रलोभन पारेको होइन, तिर्खाउनलाई पानी दिँदाखेरि कसरी प्रलोभन पारेको भयो, यो कुरा चाहिँ बुझ्नु पर्यो। र अर्को विशेषको उदाहरण भने मसँग चाहिँ लाइट छ, लालटिन बालेर म हिँडिरहेको छु, मेरो अगाडि चाहिँ उज्यालो उज्यालो छ, अलिकति परपट्टि एउटा मान्छे छ जोसँग चाहिँ टर्च लाइट छैन अथवा लालटिन छैन, ऊ अँध्यारोमा हिँड्दैछ भने ओहो त्यहाँ उज्यालो रहेछ भनेर कोही मान्छे मेरो पछि लाग्छ भने मलाई त प्रलोभनको ट्याग लाग्नु भएन नि। अहिले यो खालको चाहिँ भयो, कहीँ हस्पिटल बनाइदियो क्रिस्चियनले प्रलोभन पार्न, कहीँ चाहिँ मान्छे चाहिँ समस्यामा पऱ्यो दुई चारवटा ब्ल्याङ्केट बाँड्यो क्रिस्चियनले प्रलोभन पार्न।